यिनीहरूसँग शिर झुकाएको भए म सायद मन्त्री पनि हुन्थ्यो होला, प्रधानमन्त्री पनि हुन्थ्यो होला, सरकार पनि ढल्दैन थियो होला। तर ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ, मर्नु परे पनि यिनीहरूका अगाडि शिर झुकाउँदिनँ। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार होइन अस्ति भर्खरै। के नियतले मलाई मध्यरातमा त्रिशुलको तिरैतिर दासढुङ्गा हुँदै लिएर गयो? मेरो परिवारलाई, मेरो न्याय वकिललाई कसैलाई थाहा नदिकन लुकाएर मध्यरातमा के नियतले मलाई उठाएर लिएर गयो? सबैसम्म जग जाहेर छ। त्यसैले कुनै पनि हालतमा यो अभियानमा लोभ लालच नराख्नु होला। एकपटक हामीले त्याग गर्ने हो। यो त्याग भनेको ज्यान जाने त्याग होइन। रासोपाले कसैको ज्यान लिने खालको न आह्वान गर्छ न कुनै इच्छा राखेको छ। तपाईँ हामीले।
ओइ बाख्रा ओइ, नडराउ रवि दाई, नडराउ रवि दाई।
खाने हामीले साग हो, खाने हामीले साग हो, सारङ्गी रेटौला, सारङ्गी रेटौला।
तपाईँले अघि भन्नुभयो जस्तै रवि लामिछानेकै कुरा गर्दाखेरि मुख्य नायकी चाहिँ अहिले रविलाई सहकारीको मुख्य नायकी ठग चाहिँ रवि हो भनेर जुन सरकारले एउटा भाष्य सिर्जना गरिएको छ। जस्तै जब समाज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त यो रविलाई सहकारीमा मुद्दा चलाउनु पर्दैन, यो त्यो छानबिन समिति बन्नु पर्दैन भन्नुभयो। जस्तै सूर्य थापाले नै के भन्नु भने प्रतिवेदनमा रविको चाहिँ सहकारीमा कतै संलग्न छैन, न केवाइसी फर्म भरेका छन्, न ल्याब सिर्जा लगाएका छन्, न कहीँ गएर उनले सिग्नेचर गरेका छन् भनेर आयो। जस्तै आएर प्रहरी प्रशासनका आइजिपी बसन्त कुँवरले पनि रवि लामिछानेको चाहिँ केही पनि छैन, दोषी छैन, यसलाई उहाँ चाहिँ क्लिन चिटै हो भनेर भन्नुभयो। जब आरजु देउवालाई र जुन बेचन झा पक्राउ पर्यो, 15 गते नै राति नै सरकार ढल्ने अवस्था आयो। हेर्नुहोस् त यहाँ।
त्यही त तपाईँले नै आफै प्रश्नभित्रै तपाईँका उत्तर दिइरहनु भएको छ कि तपाईँ आफैले जस्तो के हो भने जतिसम्म खेरसम्म रवि लामिछाने सत्ताको पोजिसनमा हुनुहुन्थ्यो, जबसम्म रवि लामिछाने शक्ति केन्द्रहरूसँग चाहिँ तपाईँलाई चाहिँ के अरे मै हुनुहुन्थ्यो, जबसम्म रवि लामिछाने चाहिँ यो सरकार बनाउने खेलको सबैभन्दा प्रमुख अस्त्र हुनुहुन्थ्यो, तबसम्म उहाँ कानुनका नजरमा, कानुनलाई अनुसन्धान गर्ने प्रहरीका नजरमा, कानुनमा चाहिँ त्यो सहकारी प्रकरणका चाहिँ तपाईँलाई छानबिन गर्नलाई बनेको प्रतिवेदनको लागि बनेको त्यो समितिको नजरमा र त्यो प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूको नजरमा उहाँ के हुनुहुन्थ्यो?
हजुर हजुर, क्लिन,
क्लिन हुनुहुन्थ्यो। जब सरकारको पोजिसन तलमाथि पर्ने परिस्थिति बन्यो, जब सरकार फेरबदल हुने स्थिति पर्यो र जब रवि लामिछानेको 21 जना सांसदको चाहिँ आवश्यकता नपर्ने स्थिति पर्यो, त्यसपछि के हो भने रवि लामिछाने दोषी देखिनु। अपव्याख्या गर्न सक्यो, जसको पहुँच भयो, जसको क्षमता भयो, जसको राज्यको माथिसम्म लिगेसी भयो, उसलाई चाहिँ तुरुन्त तुरुन्तै उन्मुक्ति पाउने, जसले चाहिँ तपाईँलाई चाहिँ छैन उसकोले अनि ऊ चाहिँ तपाईँलाई चाहिँ कस्तो हुने भने ऊ चाहिँ तपाईँलाई पीडितका पीडित हुने जुन परिपाटी छ, यसले गर्दा न्यायालयको साख चाहिँ त्यो जुन गरिमा छ, जुन विश्वास छ, त्यो चाहिँ कमजोर हुने, त्यसको धरातल चाहिँ साँघुरो भएको छ।
कानुनै नचल्ने, हेर्नै नमिल्ने अवस्था पुर्याइन्छ होइन।
यसबाट मनन गरेर नेपालको समग्र न्याय प्रक्रियालाई पुनर्संरचना गर्नुपर्ने अवस्था मैले पनि देख्छु र यो विद्यमान रहेको परिस्थिति हो।
जस्तै रवि लामिछानेले यो जब जेल जानुभन्दा अगाडि नै उहाँले भन्नुभयो, जबसम्म यो अदालतमा न्याय नियुक्ति गर्ने जुन भागभन्डाबाट पर्छ तबसम्म जनताहरूले चाहिँ सुख पाउँदैनन्, जनताहरूले चाहिँ झेल्नुपर्छ भनेका थिए। त्यो कुरो अहिले पुरा भएको हो।
होइन, नेपालको न्यायालयको विद्यमान परिस्थिति हिजो जे थियो त्यही अवस्थामा छ। तर हिजो त्यसको विषयमा यहाँ यस्तो भयो उस्तो भयो भने एडभोकेसी गर्ने, आवाज उठाउने, मिडियाबाट चाहिँ धेरै जनताको आवाज बुलन्द गर्ने रवि लामिछाने जेल परिसक्नुभयो माननीय भएर, त्यसपछि उप प्रधानमन्त्री गृहमन्त्री भएर फेरि पनि तपाईँलाई सहकारी प्रकरणमा पूर्वपक्षको लागि जेल पर्नुभयो। यो समग्र प्रक्रिया हेर्दाखेरि कस्तो देखियो भन्नुहुन्छ भने एउटा तपाईँलाई चाहिँ पोखरीमा एकजना चाहिँ तपाईँलाई सफा गर्छु भन्ने व्यक्ति आयो अनि सफा गर्न दायाँ बायाँ गर्दै थियो, त्यही पोखरीभित्रको जुन चाहिँ तपाईँलाई स्वामित्व मेरो हो भन्नेका बिचमा केही समय पार्टनरसिप जस्तो देखियो र त्यही पार्टनरसिप भइरहेको जस्तो देखिएको मान्छेलाई पछि पोखरी अतिक्रमण गरिस् भन्ने केसमा लगेर जेलमा थुने जस्तो सहकारी प्रकरणमा प्रमुख अभियुक्त चाहिँ तपाईँलाई चाहिँ अहिलेसम्म पनि कानुनको कठघरामा हुनुहुन्न, राज्यको हात पुगेको छैन, उहाँ चाहिँ तपाईँलाई चाहिँ फरार प्रतिवादी बनाएर अनि उहाँलाई चाहिँ त्यो व्यक्ति नभेटिउन्जेललाई चाहिँ हिरासतमै राख्ने, जेलमै राख्ने, जेलभित्रै राखिरहने प्रपञ्च जस्तो देखियो।
हजुर
यो सबै परिपाटीले गर्दाखेरि तपाईँलाई के भयो भन्नुहुन्छ भने धेरै जनताले नेपालको न्यायालय चाहिँ रवि लामिछानेको पक्षप्रति चाहिँ किन तपाईँलाई चाहिँ यति धेरै वैमनस्यता भएको हो भनेर प्रश्न उठाउने, आत्मामा मूल्याङ्कन गर्ने, आफ्नो मथिङ्गल खियाउने जुन कार्य गरिरहनु भएको छ, यसको आधारले के भन्न सकिन्छ भने नेपालको न्यायालयमाथि अहिलेको परिस्थितिमा क्वेसन मार्क देखिएको हो भन्न सकिन्छ।
हजुर,
गरेको फैसला पनि के अरे सत्ताधारीहरूको लागि चाहिँ तपाईँलाई चाहिँ तुरुन्तै तपाईँलाई चाहिँ धरौटीमा छोडिदिने, विपक्षीहरूलाई पूर्वपक्ष हाल्ने र जेलभित्रै राख्ने हो कि भन्ने बुझाइ नेपाली जनतामा पनि देखिएको छ। यो निराशालाई चिर्नलाई र यो प्रति चाहिँ अदालतको र न्यायालयको विश्वास जित्नलाई न्यायालयले चाहिँ तपाईँलाई दुधका दुध पानीका पानी भन्छ हाम्रो भाषा।
अवस्था हेरिराख्दाखेरि आफ्नालाई चाहिँ काखमा राखिने काम गरिएका छन् भने विपक्षीलाई चाहिँ पाखामा राखेर घाँटी रेटिने काम गरिएको अवस्था छ। र नयाँ रविलाई सरकारले गर्ने व्यवहार र आफ्ना पार्टीले गर्ने व्यवहारमा फरक देखिएको अवस्था छ। यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
होइन, तपाईँलाई सुरुमै तपाईँले चाहिँ अब अहिले कुरा समसामयिक राजनीतिको बारे प्रश्न सुरु गर्नुभयो होइन। अब नयाँ भनेर जो राजनीतिमा आउनुभएको छ र राजनीतिमा सङ्घर्ष गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ राजनीतिका विभिन्न किसिमका तपाईँलाई चाहिँ हतियारहरू जुन छन्, साम दाम दण्ड भेद, त्यो मध्ये कुन कुन नीतिबाट परास्त गर्ने भन्ने तरिकाले पुराना र राजनीतिमा एकदम तपाईँलाई खारिएका खेलाडीहरूले चाहिँ अप्ठ्यारो पारेको हो कि भन्ने तपाईँको बुझाइरहेको र त्यही आधारले तपाईँले मलाई प्रश्न सोध्नुभयो कि भन्ने मलाई लाग्यो। तर कस्तो हुन्छ हेर्नुहोस् भनेदेखि राजनीति भनेकोमा चाहिँ तपाईँलाई मदन भण्डारीले पनि पहिला भन्नुहुन्थ्यो, त्योभन्दा अगाडि मार्क्सले पनि भन्नुभयो, तपाईँलाई राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन। राजनीति भनेको एजेन्डाको आधारमा सम्बन्ध स्थापित हुन्छ र राजनीतिमा स्वार्थद्वारा सम्बन्धहरू निर्देशित हुन्छ। तपाईँलाई सजिलो लागुन्जेल, तपाईँसँग कुरा मिलुन्जेल, तपाईँको र मेरो व्यवहार मिलुन्जेल तपाईँ र म मित्रता हुन्छौँ, त्यहाँ तलमाथि पर्ने बित्तिकै तपाईँ र म शत्रुता हुन्छौँ। यो स्थितिको राजनीति रहेको अवस्था छ। तर समस्या के हो भन्नुहुन्छ भने हाम्रो देशको राजनीतिमा चाहिँ हाम्रो देशको सबैतिर राजनीतिकरण गऱ्यौँ कि हामीले अदालतमा राजनीतिकरण गऱ्यौँ,
भागभण्डामा लगाइयो है।
अनि त्यसपछि तपाईँलाई चाहिँ राजनीति नै भागबन्डामा गऱ्यौँ, विद्यालय व्यवस्थापन समितिमा चाहिँ तपाईँलाई राजनीतिकरण गऱ्यौँ, त्यसपछि गएर तपाईँलाई सिँचाइ कुलोको समितिमा पनि राजनीतिकरण गऱ्यौँ, वन उपभोक्ता महासङ्घमा पनि राजनीति गऱ्यौँ। सबै कुरामा राजनीतिकरण गरेपछि तपाईँले कस्तो लाग्छ भने न्यायालयबाट गरेको फैसला पनि के अरे सत्ताधारीहरूको लागि चाहिँ तपाईँलाई चाहिँ तुरुन्तै तपाईँलाई चाहिँ धरौटीमा छोडिदिने, विपक्षीहरूलाई पूर्वपक्षका पूर्वपक्ष हाल्ने र जेलभित्रै राख्ने हो कि भन्ने बुझाइ नेपाली जनतामा पनि देखिएको छ। यो निराशालाई चिर्नलाई र यो प्रति चाहिँ अदालतको र न्यायालयको विश्वास जित्नलाई न्यायालयले चाहिँ तपाईँलाई दुधका दुध पानीका पानी भन्छ हाम्रो भाषामा भन्दा।
हजुर,
सत्य जे हो, जुन सत्य हो, सत्यको आधारमा फैसला गर्यो भनेदेखि न्यायालयप्रतिको जुन गरिमा छ, न्यायालयप्रति जुन नेपाली जनताको विश्वास र भरोसा हुन्छ त्यो आजभन्दा भोलि बढ्छ भन्ने मेरो बुझाइरहेको छ।
जस्तै पछिल्लो समयमा छ नि सर, यो जस्तो न्यायालयकै कुरा गरिरहँदाखेरि न्यायालयमा पनि जुन न्यायाधीशहरू छान्ने प्रविधि छ त्यो चाहिँ पार्टीबाट सिफारिस, जस्तै अस्ति भर्खरै रामचन्द्र पौडेलबाट 3 जना व्यक्ति सिफारिस भए हाल्नको निम्ति। अब यो यस्तो देखिँदाखेरि काङ्ग्रेसलाई चाहिँ च्याप्ने कुरा त अब पक्कै भइगयो, आफ्नो बाउले आफ्नो छोरालाई त कहिले पनि कारवाही गर्दैन, अवस्था त्यस्तै सिर्जना भइरहेको छ। यो हेर्दाखेरि अदालतले ठुला भनौँ न हाइफाईहरूलाई चाहिँ एउटा अलिकति कम्प्रोमाइज नगरेको, कम्प्रोमाइज गरेर विपक्षलाई चाहिँ राख्ने नै कुरो चाहिँ यो के न्यायालयले गरेको हो यो?
पनि त्यो तपाईँलाई आम जनतालाई अहिले त्यो लागिरहेको छ होइन। आम जनता जो हुन्छन्, आम सर्वसाधारणलाई चाहिँ जस्तो तपाईँले भने जस्तै जो उहाँहरूले चाहिँ मानेको मान्छे छ, जसले चाहिँ सबै विकृति विसङ्गति भ्रष्टाचार कालाबजारी तस्करी यो लगायतका चिजहरूमा आवाज बुलन्द गरेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकपछि अर्को मुद्दा लगाएर पूर्वपक्षमा पठाएर देखेर त्यो लाग्ने कुरा हो। तर जहाँसम्म तपाईँले अहिले प्रश्न उठाएको राष्ट्रपतिबाट चाहिँ 3 जना न्यायाधीशको सिफारिसको कुरा छ, यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने जुन संरचना हामीले न्यायाधीश नियुक्तिको बनाएका छौँ, न्याय परिषद मार्फत न्यायाधीश नियुक्ति गर्ने, न्याय परिषदमा चाहिँ तपाईँलाई कानुन मन्त्री, के अरे सर्वोच्च अदालतका प्रधान न्यायाधीश, त्यसपछि कानुन मन्त्रालयका सचिव र सरकारका त्यही अनुसारका तपाईँलाई चाहिँ बार काउन्सिलबाटको प्रतिनिधि रहेर बनाउने जुन प्रक्रिया छ, यो प्रक्रियाबाट नियुक्ति हुने न्यायाधीशहरू चाहिँ राजनीतिक दलको कार्यकर्ता नियुक्ति हुने सम्भावना रह्यो कि परिस्थिति। बार काउन्सिलको कुरा गर्नुहोस्, न्याय परिषदको कुरा गर्नुहोस्, कानुन मन्त्रीको कुरा गर्नुहोस्, सरकारका अरू प्रतिनिधिको कुरा, सबै राजनीतिक दलका प्रतिनिधि आउने र आफू अनुकूलको न्यायाधीश चाहिँ तपाईँलाई नियुक्ति गर्ने परिपाटीले गर्दा न्याय के भयो भन्नुहुन्छ भने न्याय चाहिँ तपाईँलाई महँगो भयो।
जस्तै सीके राउतले एउटा सर अलिकति तपाईँको कुरा काटेँ, सीके राउतले पनि रोस्टमबाटै भन्नुभएको थियो यहाँ चाहिँ अदालतले चाहिँ एउटा चाहिँ बहाना जस्तो एउटा चलचित्र फिल्म जस्तो खेलिरहेको हुन्छ।
न्याय के भयो भन्नुहुन्छ भने
अन्तिम फैसला चाहिँ प्रधानमन्त्री मन्त्रीको कार्यालयबाट जबसम्म पुग्दैन त्यहाँ न्यायालयले न्याय पाउँदैनन् भनेर सीके राउतले नै भन्नुभयो कि यो ठिक भन्नुभयो उहाँले?
होइन, उहाँ त अब आफै पनि जेल पनि बस्नुभयो, धेरैवटा मुद्दा खेप्नु भएको व्यक्ति हो होइन। पछि सरकारसँग उहाँले वार्ता गरेर त्यसपछि के अरे उहाँको मुद्दा राज्यले फिर्ता लिएको परिस्थिति हो। खास के हो भन्नुहुन्छ भने त्यही त म भन्दै थिएँ तपाईँलाई, न्यायाधीशहरू दलको कोटाबाट नियुक्ति हुने परिपाटी भएपछि न्याय चाहिँ स्वतन्त्र निष्पक्ष र तपाईँलाई चाहिँ भएन। जस्तो तपाईँलाई चाहिँ के भयो भने
हामी न्यायमूर्ति भन्छौँ सर, मन्दिरमा हामी न्यायमूर्ति खोज्न पुग्छौँ, मूर्तिमा मूर्ति खोज्न भगवान खोज्न पुग्छौँ,
न्यायालयलाई हामीले कानुनको मन्दिरको रूपमा व्याख्या गर्छौँ, तर कस्तो भयो भने चाहिँ तर यी अन्धा कानुन आयो भने जस्तो कानुन चाहिँ अन्धो जस्तो देखियो कि जसलाई कानुनलाई अपव्याख्या गर्न सक्यो, जसको पहुँच भयो, जसको क्षमता भयो, जसको राज्यको माथिसम्म लिगेसी भयो, उसलाई चाहिँ तुरुन्त तुरुन्तै उन्मुक्ति पाउने, जसले चाहिँ तपाईँलाई चाहिँ छैन उसकोले अनि ऊ चाहिँ तपाईँलाई चाहिँ कस्तो हुने भने ऊ चाहिँ तपाईँलाई पीडितका पीडित हुने जुन परिपाटी छ, यसले गर्दा न्यायालयको साख चाहिँ त्यो जुन गरिमा छ, जुन विश्वास छ, त्यो चाहिँ कमजोर हुने, त्यसको धरातल चाहिँ साँघुरो भएको छ।
कानुनै नचल्ने, हेर्नै नमिल्ने अवस्था पुर्याइन्छ होइन।
यसबाट मनन गरेर नेपालको समग्र न्याय प्रक्रियालाई पुनर्संरचना गर्नुपर्ने अवस्था मैले पनि देख्छु र यो विद्यमान रहेको परिस्थिति हो।
जस्तै रवि लामिछानेले यो जब जेल जानुभन्दा अगाडि नै उहाँले भन्नुभयो, जबसम्म यो अदालतमा न्याय नियुक्ति गर्ने जुन भागभन्डाबाट पर्छ तबसम्म जनताहरूले चाहिँ सुख पाउँदैनन्, जनताहरूले चाहिँ झेल्नुपर्छ भनेका थिए। त्यो कुरो अहिले पुरा भएको हो?
होइन, नेपालको न्यायालयको विद्यमान परिस्थिति हिजो जे थियो त्यही अवस्थामा छ। तर हिजो त्यसको विषयमा यहाँ यस्तो भयो उस्तो भयो भने एडभोकेसी गर्ने, आवाज उठाउने, मिडियाबाट चाहिँ धेरै जनताको आवाज बुलन्द गर्ने रवि लामिछाने जेल परिसक्नुभयो, माननीय भएर, त्यसपछि उप प्रधानमन्त्री गृहमन्त्री भएर फेरि पनि तपाईँलाई सहकारी प्रकरणमा पूर्वपक्षको लागि जेल पर्नुभयो। यो समग्र प्रक्रिया हेर्दाखेरि कस्तो देखियो भन्नुहुन्छ भने एउटा तपाईँलाई चाहिँ पोखरीमा एकजना चाहिँ तपाईँलाई सफा गर्छु भन्ने व्यक्ति आयो अनि सफा गर्न दायाँ बायाँ गर्दै थियो, त्यही पोखरीभित्रको जुन चाहिँ तपाईँलाई स्वामित्व मेरो हो भन्नेका बिचमा केही समय पार्टनरसिप जस्तो देखियो र त्यही पार्टनरसिप भइरहेको जस्तो देखिएको मान्छेलाई पछि पोखरी अतिक्रमण गरिस् भन्ने केसमा लगेर जेलमा थुने जस्तो सहकारी प्रकरणमा प्रमुख अभियुक्त चाहिँ तपाईँलाई चाहिँ अहिलेसम्म पनि कानुनको कठघरामा हुनुहुन्न, राज्यको हात पुगेको छैन, उहाँ चाहिँ तपाईँलाई चाहिँ फरार प्रतिवादी बनाएर अनि उहाँलाई चाहिँ त्यो व्यक्ति नभेटिउन्जेललाई चाहिँ हिरासतमै राख्ने, जेलमै राख्ने, जेलभित्रै राखिरहने प्रपञ्च जस्तो देखियो।
हजुर
यो सबै परिपाटीले गर्दाखेरि तपाईँलाई के भयो भन्नुहुन्छ भने धेरै जनताले नेपालको न्यायालय चाहिँ रवि लामिछानेको पक्षप्रति चाहिँ किन तपाईँलाई चाहिँ यति धेरै वैमनस्यता भएको हो भनेर प्रश्न उठाउने, आत्मा मूल्याङ्कन गर्ने, आफ्नो मथिङ्गल खियाउने जुन कार्य गरिरहनु भएको छ, यसको आधारले के भन्न सकिन्छ भने नेपालको न्यायालयमाथि अहिलेको परिस्थितिमा क्वेसन मार्क देखिएको हो भन्न सकिएला।
हजुर, जस्तै सकिएला भन्दा नि देखिएकै अवस्था छ। जस्तै यो केही समय अगाडि तपाईँले देख्नुभयो होला, अफ्ताब आलम जस्ता व्यक्तिहरू भए, अब जस्तै एउटा श्रीमान श्रीमती त्यो गरेको जुन काङ्ग्रेसका व्यक्तिले छुटाइएको अवस्था थियो, फेरि गएर परिवारै सखाप गरेर मारेर आएका उन्मुक्ति दिएका व्यक्तिहरू छन्। ती व्यक्तिहरूलाई चाहिँ अब आफ्नो पार्टी, आफ्नो क्षमता, आफ्नो बल बुद्धि हुन्जेलसम्म चाहिँ कसैले रोक्न सक्ने रहेनछ भन्ने कुरा आयो कि यो
कानुनका पनि आफ्नै प्रक्रियाहरू छ, हेर्नुहोस् होइन।
आम माफी पाएका व्यक्तिहरूलाई अब जस्तै हत्यारा जस्तो व्यक्तिलाई कानुनको प्रक्रिया आम माफी त दिन त कानुनको चलन त छैन होला यो।
अब होइन,
अब फेरि त्यही व्यक्तिले गएर मारेर फेरि पनि आइरहेको अवस्था छ। यो भनेपछि त मैले जे गरे नि हुन्छ, हाम्रो पार्टी हुन्जेलसम्म म जे गर्दैन हुन्छ, म जे लागि पनि पऱ्यो हुन्छ भन्ने त यो भाष्य सिर्जना त भयो नि त यो त।
यो भाष्य तपाईँले भने जस्तो चाहिँ सिर्जना भएको छ, तर न्यायालयले जुन फैसला गर्ने प्रक्रिया छ त्यो चाहिँ उसको आफ्नै प्रक्रिया हो होइन। त्यसमा तपाईँ हामीले हस्तक्षेप गर्ने यही हो भन्दा क्वेसन उठाउने ल्याकतमा म छैन, त्यो अनुसारको मेरो विद्वता पनि होइन होइन, त्यो चाहिँ सम्बन्धित विज्ञतालाई सोध्नु होला।
हजुर हजुर हजुर।
तर मैले मेरो नजरबाट, मेरो हाइटबाट, मेरो एङ्गलबाट र मैले बुझेको कुरा के हो भन्नुहुन्छ भने कानुन सबैलाई बराबर हुनुपर्छ, दण्ड पनि सबैलाई बराबर हुनुपर्छ। यो देशमा रहेका नागरिक जसले कानुनको उल्लङ्घन गर्छ भने उसले पनि त्यही अनुसारको सजाय पाउनुपर्छ, अर्कोले उल्लङ्घन त्यही गर्नुपर्छ। कानुनमा काखा र पाखा हुनु भएन, कानुनमा तेरो र मेरो हुनु भएन, कानुनमा यो चाहिँ सरकारको मान्छे हाम्रो मान्छे, यो चाहिँ बाहिरको मान्छे भन्न भएन। सम्पूर्ण 3 करोड नेपाली कानुनको नजरमा तपाईँ हामी सबै बराबर हुनु पर्यो र दण्ड, सजाय, पुरस्कार, प्रशंसा जे जे पाउने हो आफ्नो योग्यता, क्षमता र कर्मका आधारमा सबैले बराबर पायो भनेदेखि कसैलाई पनि कानुनप्रति चाहिँ तपाईँलाई के हुन्छ भन्नुहुन्छ भनेदेखि प्रश्न उठाउने ठाउँ रहँदैन। खास कुरा, खास मुद्दा यही हो।
जस्तै तपाईँले अघि भन्नुभयो, जस्तै रवि लामिछानेको कुरा गर्दाखेरि मुख्य नायकी चाहिँ अहिले रविलाई सहकारीको मुख्य नायकी ठग चाहिँ रवि हो भनेर जुन सरकारले एउटा भाष्य सिर्जना गरिएको छ। जस्तै जब समाज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त यो रविलाई सहकारीमा मुद्दा चलाउनु पर्दैन, यो छानबिन समिति बन्नु पर्दैन भन्नुभयो। जस्तै सूर्य थापाले नै के भन्नु भने प्रतिवेदनमा रविको चाहिँ सहकारीमा कतै संलग्न छैन, न केवाइसी फर्म भरेका छन्, न ल्याब सिर्जा लगाएका छन्, न कहीँ गएर उनले सिग्नेचर गरेका छन् भनेर आयो। जस्तै आएर प्रहरी प्रशासनका आइजिपी बसन्त कुँवरले पनि रवि लामिछानेको चाहिँ केही पनि छैन, दोषी छैन, यसलाई उहाँ चाहिँ क्लिन चिटै हो भनेर भन्नुभयो। जब आरजु देउवालाई र जुन बेचन झा पक्राउ पर्यो, 15 गते नै राति नै सरकार ढल्ने अवस्था आयो। हेर्नुहोस् त यहाँ।
त्यही त तपाईँले नै आफै प्रश्नभित्रै तपाईँका उत्तर दिइरहनु भएको छ कि तपाईँ आफैले जस्तो के हो भने जतिसम्म खेरसम्म रवि लामिछाने सत्ताको पोजिसनमा हुनुहुन्थ्यो, जबसम्म रवि लामिछाने शक्ति केन्द्रहरूसँग चाहिँ तपाईँलाई चाहिँ के अरे मै हुनुहुन्थ्यो, जबसम्म रवि लामिछाने चाहिँ यो सरकार बनाउने खेलको सबैभन्दा प्रमुख अस्त्र हुनुहुन्थ्यो, तबसम्म उहाँ कानुनका नजरमा, कानुनलाई अनुसन्धान गर्ने प्रहरीका नजरमा, कानुनमा चाहिँ त्यो सहकारी प्रकरणका चाहिँ तपाईँलाई छानबिन गर्नलाई बनेको प्रतिवेदनको लागि बनेको त्यो समितिको नजरमा र त्यो प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूको नजरमा उहाँ के हुनुहुन्थ्यो?
हजुर। हजुर, क्लिन।
क्लिन हुनुहुन्थ्यो। जब सरकारको कोलिसन तलमाथि पर्ने परिस्थिति बन्यो, जब सरकार फेरबदल हुने स्थिति पर्यो र जब रवि लामिछानेको 21 जना सांसदको चाहिँ आवश्यकता नपर्ने स्थिति पर्यो, त्यसपछि के हो भने रवि लामिछाने दोषी देखिनु भयो। त्यसमा सबैभन्दा ठुलो कमजोरी मैले चाहिँ भन्ने गरेको छु राष्ट्रिय स्वतन्त्र पार्टीको छ भनेर कि उहाँहरूलाई नेपाली जनताले 79को निर्वाचनमा मैले चाहिँ पहिला पनि मिडियामा बताएको थिएँ कि उहाँहरूलाई चाहिँ वाचडगको रूपमा पठाउनु भएको थियो।
हजुर,
सरकारभित्र राजनीतिक दलहरूका बिचमा संसदमा नीति कानुन बनाउने ठाउँमा कुन कुन ल्याप्सेसहरू हुन्छ, कानुनमा कुन कुन छिद्रहरू प्रयोग गरेर यिनीहरूले कानुनलाई के अरे तपाईँलाई चाहिँ आफूलाई अनुकूल बनाइरहेका छन्, सत्तालाई कुन तरिकाले चाहिँ तपाईँलाई चाहिँ प्रयोग गरिँदो रहेछ, सत्ताबाट चाहिँ कुन तरिकाले जनता पीडित हुँदो रहेछ, यो सबै चिज तपाईँले त्यहाँ बसेर हेर्नुहोस्। विकृति विसङ्गति भ्रष्टाचारका विषयमा संसदमा बुलन्द आवाज उठाउनुहोस्, हिजोको भन्दा धेरै, मिडियामा भन्दा धेरै। र भोलिका दिनमा फेरि तपाईँले चाहिँ फेरि जनताको माझमा 84मा आउँदा तपाईँलाई हामीले एब्सोल्युट मेजोरिटी दिन्छौँ, त्यसपछि तपाईँ सरकारमा जानुहोस् र त्यो सबै फोहोरहरू, त्यो सबै कुडा करकटहरूलाई एकैचोटि सफा गरेर फाल्नुहोस् भन्ने आधारले उहाँलाई 21 सिटको मेजोरिटी दिएको थियो।
दिएको
तर मेजोरिटी जम्मा 21 सिटको थियो, तर उहाँ आएको भोलिपल्टै पुराना राजनीतिक दलका जो नेताहरू हुनुहुन्छ उहाँहरू शतरन्जको चाहिँ माहिर खेलाडी हुनुहुन्थ्यो, त्यही शतरन्जका माहिर खेलाडीहरूसँग उहाँहरूले चाहिँ कोलिसन गरिदिनु भयो। उहाँको दुर्भाग्य हो, त्यही भयो। त्यो कोलिसनको आधारले उहाँलाई चाहिँ आफूलाई आवश्यकता परुन्जेल प्रयोग गरे र प्रयोग सकिएपछि उनलाई चाहिँ डस्टबिनमा हालिदिए।
फालिदिए।
यो चाहिँ उहाँले आफ्नो बुद्धिमत्तापूर्ण निर्णय गर्न सक्नु भएन, उहाँले जिम्मेवार राजनीतिक कर्मीको रूपमा भूमिका खेल्न सक्नु भएन। यसमा उहाँको दलको कमजोरी रह्यो, उहाँ आफै पनि राजनीतिमा लामो समय नलागे भएर यसमा कमजोरी भयो। हामी जस्तो राजनीतिमा 20-25 वर्ष लागेका मान्छेहरूसँग हामी सोधेको भए पनि हामी यो चाहिँ नगर्नुहोस् है भन्थ्यौँ। उहाँलाई ठक्क त्यही समयमा तपाईँलाई नीति दिने, विचार दिने, विदुरको जस्तो नीति भएको या चाणक्यको जस्तो राजनीति बुझ्ने मान्छे उहाँसँग नहुनु उहाँको लागि दुर्भाग्य भएको हो।
जस्तो राजनीतिमा पनि कुटनीति नजानेको भनौँ न, होइन त, भन्नुपर्दा चाहिँ राजनीति चाहिँ उहाँले बुझ्नुभयो, तर त्यहाँभित्रको कुटनीति चाहिँ यस्तो हुन्छ भन्ने कुरो चाहिँ मलाई ज्ञान भएन भन्नु खोज्नुभयो।
होइन, कस्तो भने राजनीति तपाईँलाई जनतामा भएका दुःख, पीडा, वेदना, अभाव, पछौडेपन, बेरोजगार, यो जुन यावत समस्या छ नि जनताको, ह्यान्ड टु माउथको, यो समस्याको बारेमा उहाँ विज्ञ हासिल गर्नुभयो, यसमा धेरै एडभोकेसी गर्नुभयो र जनताको जनजनको मन मनमा बस्न सक्नुभयो।
हजुर,
तर राजनीति त माथि शतरन्जका खेलाडीहरू माथि बसेका हुन्छन् नि त। जब
भाँडा लिएर होइन, त्यो तार एउटा तिखो होइन काँडा लिएर
तपाईँलाई त्यो जुन चाहिँ भनौँ न तपाईँ राजनीतिका शतरन्ज लिएर बसेका हुन्छन् भनौँ या शकुनीको जस्तो कपटी पासा लिएर बसेका हुन्छन्, त्यो पासा लिएर बसेका मान्छे माथि बसेका हुन्छन्।
पासो लिएर बसेका
जब ती शतरन्जका खेलाडीहरूको खालमा उहाँ आइपुग्नुभयो नि, त्यो खालमा उहाँको बुद्धि पुगेन। उहाँलाई सुरुमा त केही मारेको जस्तो, केही जितेको जस्तो, केही पाएको जस्तो
बनाइयो,
बनाइयो मात्रै के।
खोलिदिए पनि, यहाँनिर हेर्नु न, फाइल पनि खोलिदिए, खोल्न दिए।
किन बनाइयो भन्नुहुन्छ भनेदेखि राजनीतिभन्दा माथि, म सधैँ भन्छु, राजनीतिभन्दा माथि सेटिङ हुन्छ, सेटिङभन्दा माथि डिजाइन हुन्छ।
हजुर,
बुझ्नुभयो? राजनीति मात्र बुझेर भएन, तपाईँलाई राजनीतिभन्दा माथिको सेटिङ र डिजाइन गर्ने मान्छेले के डिजाइन र सेटिङ गरेका छन् थाहा पाउनु भएन भने तपाईँको राजनीतिमा केही समय भएको जस्तो देखिन्छ। जब सेटिङ र डिजाइनले काम गर्छ त्यसपछि परिणति चाहिँ अहिले तपाईँलाई काठमाडौँको माको तपाईँलाई डाँडामा जन्मिएको मान्छे अहिले तपाईँलाई 40-41 डिग्रीको भैरवाको हिरासतमा जेलमा लगेर जीवन व्यतीत गर्ने स्थिति बनाइदिन्छ।
बनाइन्छ।
अब के गर्नुहुन्छ?
जस्तो भिजिट भिजाको कुरा गऱ्यौँ न सर, यो भिजिट भिजामा यत्रो गृहमन्त्रीले लाखौँ असुल गरेर उहाँका जुन सचिवालयबाट यत्रो काण्डहरू दिनको पचासौँ लाख हुन्छ भनेर आयो। अब यसको कुरामा पनि अहिलेका सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न पर्दैन, छानबिन गर्न पर्दैन भनेर कुरा निकाल्नुभयो। अब उनीहरू तिनजनाको बैठक बस्यो, काङ्ग्रेस, माओवादी, एमाले। अब जुन प्रतिपक्षमा थिए, जुन रासपा र राप्रपा र माओवादी प्रतिपक्षमा थिए, पछि अग्नि सापकोटासँग माओवादीले साटिए भन्ने कुरा आयो। र भिजिट भिजा काण्डलाई चाहिँ यत्तिकै सेलाइयो के?
सुन्नु, यो सेलाउँदैन।
किन यस्तो गराइयो?
तपाईँहरू जस्ता हामी जस्ता जो आजको मिडिया छ, सोसियल मिडिया छ, तपाईँहरूको जस्तो चाहिँ के अरे क्यामेरा बोकेका साथीहरू पनि सचेत हुनुहुन्छ।
हजुर,
नेपाली जनताले आफ्नो मोबाइलबाट पनि यो सबै हेरिरहेका छन्। सत्ता भनेको स्थायी हो मित्र, लामो समय एउटै व्यक्ति एउटै सत्ता दुनियाँमा काहीँ टिकेन, काहीँ पनि टिकेको छैन।
टिकेको छैन, त्यो त
त्यस कारणले सत्ता भनेको स्थायी होइन, अस्थायी हो। अस्थायी सत्तामा चाहिँ उहाँहरूलाई जुन स्थायी हो र मैले गरेको छु त्यहाँ छोप्न सकिन्छ भन्ने लागेको छ, लामो समय सकिँदैन। 84 आउनको लागि अब लगभग लगभग 2 वर्ष पनि बाँकी छैन। त्यसपछि जनताको सत्ता आएपछि सबै फाइलहरू खुल्छन्, सबै विकृति र विसङ्गतिका तपाईँलाई चाहिँ र भ्रष्टाचारका काण्डहरूको चाहिँ सबै फाइल खुल्छ र एक पछि अर्को गर्दै तत्त ती जाने मान्छेहरूको आधार तयार हुँदैछ।
हजुर।
हिजो पनि हाम्रा बाउबाजेको पालामा लेखेका धर्मशास्त्रमा लेखेको छ, भ्रष्टाचार गरेर बनाएको तपाईँको महल भनेको तपाईँहरूको सन्ततिको लागि तपाईँले खनेको चिहान हो भनिएको छ। त्यस कारणले उहाँहरूले यो भ्रष्टाचारबाट नेपाल आमालाई लुटेर कमाएको सम्पत्तिबाट उन्मुक्ति पाउने ठाउँ कुनै छैन। त्यो उहाँहरूले दण्ड एउटा मानसिक र शारीरिक दण्ड राज्यले दिन्छ, जुन उहाँहरूले पाउने भौतिक दण्ड राज्यले दिन्छ, मानसिक दण्ड त उहाँहरूले दिनका दिन पाइरहनु भएको छ। त्यस कारणले गर्दा जबसम्म मिडियामा यो आवाज उठिरहन्छ, यसरी चाहिँ प्रश्न सोध्ने र उत्तर दिने कार्यक्रम चलिरहन्छ, तबसम्म उहाँहरूले पाउने दण्ड पाइरहनु भएको छ। र यो आवाज यो त्यसै जाँदैन, यो सेलाउँदैन, यो भोलि नै बिर्सिने अवस्था छैन। हिजोको समाज छैन, समाज माथि बढेको छ, जनताका चेतना धेरै बढेका छन्। नेपाली जनताका छोराहरू पनि Europe, America, Australia, Dubai, Qatar खाडीका मुलुकमा गएर आफ्ना रगत पसिना बगाउँदै यी सबै सङ्घर्ष यो पीडा वेदनाबाट खारिएर आउँदैछन्। त्यस कारणले गर्दा यो चिजबाट हामीले फरक फरक ठाउँमा नेपालको राजनीतिलाई पुर्याउँछौँ।
जस्तै तपाईँले अघि भन्नुभयो यिनीहरूको जुन डाडुपन्यु अहिले छ, यो सधैँ उनीहरूको डाडुपन्यु उनीहरूको हुँदैन, कोही न कोही त तपाईँले भन्नु 2 वर्ष बाँकी छ। तर अहिले यो रूपन्देहीमा चुनावको लहर पनि जागिरहेको अवस्था छ। जस्तै त्यहाँनिर रासपाले एउटा जुन टोल सुधार समितिमा 200 मत ल्याएको अवस्था छ, त्यहाँ गठबन्धन गरेका एमाले काङ्ग्रेसले नै हारेर टोल सुधार समिति नै त्यहाँ विजयी भएको अवस्था छ। र अहिले हस्ताक्षर तपाईँले देख्नुभएको छ, हस्ताक्षर अहिले लगभग 33 लाख पुगिसकेको अवस्था छ। त्यहाँनिर ठुलाबडा न्यायाधीशहरू पनि पुगिरहेका छन्, जस्तै एक काङ्ग्रेस एमालेका सक्रिय सदस्यहरू च्यातेर पनि त्यहाँ पुगिरहेको अवस्था छ। रविमाथि चाहिँ अन्याय नै भएको हो भनेर क्याम्पेन चलाइरहेको अवस्था छ। यसलाई हेर्दाखेरि चाहिँ सामान्य प्रधानमन्त्रीले चाहिँ के भन्नु भने लुटेरा भन्नु नै भयो, लुटेरा सहकारी ठग जस्तो होइन कि क्लिन चिट लिनको निम्ति हस्ताक्षर गरेको छ भन्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, एउटा कुरा तपाईँलाई अहिलेको समकालीन राजनीतिमा जेल बसेको हिसाब गर्दा सबैभन्दा जेल बसेको वर्तमान प्रधानमन्त्री हुनुहुन्छ। त्यही भएर उहाँको अगाडि थोरै जेल बसेको प्रतिशोध भयो राजनीतिमा किन राख्नुभयो भन्नुभयो भने उहाँले यो केही होइन भनिदिनुहुन्छ।
14 वर्ष गर्नुभएको भएर।
आफ्नै लवजमा होइन, यो उहाँको पाटो रह्यो। जहाँसम्म तपाईँलाई रूपन्देही सोध्नुभयो, रूपन्देहीलाई मैले नजिकबाट निहालिरहेको छु, मेरो ससुराली जिल्ला पनि हो, त्यहाँका सबै घटनाक्रमलाई हेरिरहेको छु।
हजुर
र को इन्सिडेन्ट कस्तो छ भने रवि लामिछाने भन्ने व्यक्तिलाई रोप्ने काम चाहिँ तपाईँलाई चाहिँ चितवनले गरेको थियो भने त्यो बिरुवालाई चाहिँ पानी जल मल दिने काम चाहिँ रूपन्देहीले गरिरहेको छ। त्यो रूपन्देही भनेको कस्तो ठाउँ भन्नुहुन्छ भने त्यो बुद्धको जन्मभूमिको नजिकै ठाउँ हो, ज्ञान आर्जन हुने ठाउँ हो।
हजुर
त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ अहिंसाको चाहिँ सबैभन्दा ठुलो ज्ञान बुद्धत्व प्राप्त गर्ने व्यक्ति जन्मिएको ठाउँ हो। त्यहाँको माटो चाहिँ तपाईँलाई अत्यन्तै पवित्र र सुन्दर माटो छ। त्यहाँका माटोले चाहिँ धेरै मान्छेलाई परीक्षण गरेर धेरै मान्छेलाई चिनाएको छ। पक्कै पनि यदि रवि लामिछानेले कमजोरी गरेका रहन्छन् भने, उहाँको चाहिँ के पनि रहन्छ भने नेपाली जनताको चाहिँ जनमतले त्यो चिजलाई चाहिँ त्यहीँबाट चाहिँ तपाईँलाई चाहिँ विखण्डित गरिदिन्छ र त्यहीँबाट चाहिँ तपाईँलाई चाहिँ त्यसलाई चाहिँ हटाइदिन्छ। होइन भनेदेखि त तपाईँलाई त्यो विषयमा तपाईँ हामीले त यही हो भन्न सक्ने अवस्था जहाँसम्म छैन।
हजुर,
यो चिज चाहिँ हाम्रो न हातमा त यो त छैन नि त। तर जहाँसम्म परिस्थितिलाई हेर्दा, परिबन्धलाई हेर्दै यही हो भनेर भन्न सक्ने अवस्थामा फेरि हामी पुग्ने अवस्था पनि छैन।
छैन।
त्यसको लागि के हो भने जो व्यक्ति फरार बनाइएको छ उहाँले पनि गृहमन्त्री हुँदा लोकेसन ट्रेस भइसक्यो, ल्याउँदैछु, समात्दैछु, 8 घन्टामा ल्याउँछु भन्नुभयो, जीवी राई कहाँ हुनुहुन्छ?
आकाशमा हुनुहुन्छ कि पातालमा हुनुहुन्छ? आकाशमा हुनुहुन्छ भने धुवाँ लगाउनु पर्यो, पातालमा हुनुहुन्छ भने तातो पानी खुवाउनु पर्यो होइन।
धेरै जीविका रहेछन् भन्छन् के, धेरै जीविका रहेछन्, बोक्न गाह्रो भयो भन्ने के यहाँ।
जे भयो, जति जीविका भए पनि उनी आएर उनले चाहिँ आफ्नो बयान नदिउन्जेलसम्म यो विषय चाहिँ तपाईँलाई राफसाफ नहुने देखियो, त्यसको बही खाता क्लोज नहुने देखियो।
हजुर
र त्यो मात्रै होइन, सबैभन्दा डरलाग्दो र विडम्बनाको चिज के हो भन्नुहुन्छ भने रवि लामिछाने थुनेर पनि सहकारी पीडितले पैसा पाए, जीवी लामिछाने फरार छन् र जनता पीडित भाग्दा पीडितका पीडितै छन् नि, जत्रो आयोग बने पनि छान्ने छैन, कसैले पैसा पाएको छैन नि।
हजुर, पाएनन्,
पीडितलाई झन् पीडित बनाउने, पीडितलाई चाहिँ पीडितका पीडामाथि झन् पीडा थपिदिने, औषधि उपचार गर्न पाएको छैन होला, बच्चाको स्कुल पुग्न पाएको छैन, बित्नुभयो, कतिजनालाई मानसिक रोग लाग्यो होला, कति तनावमा हुनु होला, आफ्नो खाइ नखाइको पैसा कहाँ पुगेको छ।
नुन खुर्सानी हालिदिने। अस्ति एकजना व्यक्ति त बित्नु नै भयो भन्नुभयो, पैसा नभयो।
अनि यसलाई चाहिँ राजनीतिमाथि राजनीति गर्ने, एउटा काण्डपछि अर्को काण्ड अर्को काण्ड, जति छोपे पनि यो चाहिँ केही समय मात्र छोप्ने हो। तपाईँले जति बासनादार च्यादरले छोपे पनि यो जब खुल्छ उदाङ्गो हुन्छ, अनि उदाङ्गो भएपछि सबैको मुखौटा कालो गोरो सेतो खैरो के छ ठ्याक्कै देखिन्छ।
जस्तै अघि मैले अघि हजुरलाई एउटा पहिलो यो प्रश्नमा थिएँ, दोस्रो हस्ताक्षरको कुरा गरेको थिएँ। हस्ताक्षरमा अहिलेका जति पनि जस्तै डाक्टर बाबुराम भट्टराई, मनिषा कोइराला, त्यसपछि आएर ठुल्ठुला व्यक्तिहरू, न्यायाधीश, पूर्व न्यायाधीशहरू होइन, बाबुराम भट्टराई जस्ता व्यक्तिहरू पनि रविमाथि प्रतिशोधै भएको हो भनेर सिके राउत जस्तो व्यक्तिहरू धेरै गएका छन् अहिले होइन। सदनमा पनि त्यही कुराहरू चलिरहेको छ। किन चाहिँ रविलाई मात्रै चाहिँ राख्ने, अरूलाई चाहिँ किन नराख्ने? जस्तै ऋषिकेश पोखरेलको श्रीमती छन्, माया राई छ, धनराज गुरुङको श्रीमती छ, जसले सदस्य नै छन् त्यहाँनिर, सञ्चालक समिति छन्, उनीहरूलाई चाहिँ छोडिएको अवस्था छ। एकै दिनमा हेर्नुहोस् त, सदनमा संसदको तलब खाएर पनि फरार सूचीमा रहेका व्यक्तिलाई पनि एकै दिनमा ल्याएर चाहिँ गरिएको छ। उनीहरूलाई चाहिँ पूर्वपक्षमा राखिएको छैन, एक दिन पनि हिरासतमा लिएका छैनन्, घरमै पुगेका छन्। तर रविलाई मात्रै किन भनेर चाहिँ हस्ताक्षर क्याम्पेन गरियो भन्छ।
उहाँहरूले गरेको हस्ताक्षर क्याम्पेन त ठिक छ, तर राजनीतिक पार्टीले आफ्नो विचार, आफ्नो दृष्टिकोण, आफ्नो सिद्धान्त, आफ्नो सङ्गठन निर्माणको काम त जनताको माझमै गर्ने हो नि त। पार्टीको सभापति जेलमा परेपछि हाम्रो पार्टी सभापति राजनीतिक प्रतिशोध भयो, उहाँलाई चाहिँ जबरजस्ती जेलमा राखियो। हामी तपाईँ जनताका माझमा आयौँ, तपाईँहरू जनता भनेका चाहिँ त जनार्दन हो, तपाईँहरूले दुधका दुध पानीको पानी छुट्याउने तपाईँहरूले हो, तपाईँहरूले हो हामीलाई चाहिँ तपाईँलाई छिन्ने भनेर जनता कहाँ जाँदा पार्टी ठुलो हुन्छ, सङ्गठन बढ्छ। प्रधानमन्त्रीले भनेको जस्तो यो क्याम्पेनिङको लहरै चल्यो भने त प्रधानमन्त्रीले पनि गएर भोलि हस्ताक्षर गर्नु होला नि। यदि उहाँ प्रधानमन्त्री हुनुहुन्न थियो भने सबभन्दा पहिला गर्नुहुन्थ्यो होला।
त्यो त गर्नुहुन्थ्यो, त्यो त त्यो राजनीतिमा हो।
तपाईँ उहाँको गतिविधि सबै बुझिएको छ नि त।
अझै
उहाँले भनिरहनु भएको छ कि रवि लामिछाने बनाउने मान्छे मै हुँ भनेर, गृहमन्त्री मैले बनाएँ।
म यो गृहमन्त्री मैले बनाएँ, प्रधानमन्त्री बनाउने सोचमा थिएँ भनेर पनि भन्ने अझ होइन त।
पत्रकार उहाँले सबभन्दा लामो टक सो चलाएर जब रवि लामिछाने गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राखेर चाहिँ आउनुभयो, त्यसपछि केपी ओलीको जुन पहिलो प्रधानमन्त्री कार्यक्रम कार्यकाल थियो, त्यो कार्यकालमा उहाँले नै एउटा उहाँले त्यतिखेर अमेरिकाको सिटिजन हुँदै भएको व्यक्तिलाई नेपाल टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउनु दिनुभयो हो नि त, उहाँले दिनुभयो हो नि त।
हजुर,
र त्यो कार्यक्रमबाट रवि लामिछानेको ओत चाहिँ त्यो त्यत्रो वृद्धि भयो नि त। र पछि उहाँले रवि लामिछाने जब राजनीतिमा आफैसँग शतरन्ज खेल्न आउनुभयो, त्यसपछि उहाँहरूलाई अलिकति चाहिँ टाउको दुख्या होला होइन।
उहाँलाई सही असह्य भयो। हजुर,
तर के हो भन्नुहुन्छ भने मान्छेले प्रतिस्पर्धा आफ्नो योग्यता क्षमता त गर्छ त, यो लोकतन्त्र हो।
गर्छ।
लोकतन्त्रमा
आफूभन्दा माथि आउन खोज्यो भने खुट्टा तानिन्छ, दाजुभाइको त यहाँ खुट्टा तानिन्छ।
दाजुभाइ काका बाउ बडा बाउ यो केही हुँदैन कि राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र नै हुँदैन कि। तपाईँलाई अघि नै मैले भने त जबसम्म तपाईँ कोलिसन हुनुहुन्थ्यो सबै ठिक थियो, जब तपाईँ कोलिसनबाट फेरबदल भयो, राजनीतिभित्रको शक्ति सङ्घर्ष तलमाथि भयो, तपाईँ दुश्मन हुनुभयो र समातेर करप्चा पारियो, सबैले बुझेका छन् नि।
फेरि गठबन्धन हेर्नुहोस्, यो गठबन्धन तोडियो भने त फेरि किङ मेकरको निम्ति त रवि लामिछाने जसरी हुन्छ निकाल्नै पर्ने अवस्था रहेछ।
तर उहाँहरूले अहिले त्यसैको आधारले तपाईँले अघि इङ्गित गरेको तिरैको कारणले नै हुनसक्छ होइन, भाउजू र भाउजूसँग जोडिएका मान्छेहरूको कारण केले हुनसक्छ।
हजुर,
तर गठबन्धन चाहिँ तपाईँलाई तोडिने सम्भावना देखिएको छैन नि त। 84सम्म जनताले तोडिदिनु पर्यो कि गठबन्धन, जनताले यो एब्सोल्युट मेजोरिटी दिएर चाहिँ पठाइदिनु भयो भने त गठबन्धन तोडियो, नभएदेखि त तोडिनेवाला देखिएन।
जनताले तोड्नु। हजुर,
त्यही कारणले जनता जनार्दन हो, यो गठबन्धन तोड्ने र नतोड्ने भन्ने आधा अब जनताकोमा छ। 84सम्म परिस्थिति अहिले देखिएको छैन।
जस्तै अघि अलिकति म अलिकति विषयलाई अलिकति प्रसङ्ग गरेँ, धरानका मेयर हर्क साम्पाङ जो चाहिँ श्रम गरेर आफ्नो नङ्ग्रा खियाएर धराने जनताको निम्ति पानी खुवाउनको निम्ति दिनरात लडिरहेका छन्।
हजुर,
न आगो भन्छन्, न पानी भन्छन्, न धुलो भन्छन्, न भोक भन्छन्, न प्यास भन्छन्। त्यस्तो व्यक्तिलाई एकजना सहरी मन्त्रीले त बौलाकोसम्म ट्याग दिने भए होइन। उहाँ त एउटा के एउटा मेयर जस्तो व्यक्तिलाई पनि नचिन्ने अवस्था सृजना गर्नुभयो। यो हेर्दा तपाईँलाई कस्तो लाग्छ यो अवस्था?
ए सर, यो देशमा लक्ष्मीप्रसाद देवकोटाले आफैले हो म पागल हो भनेर कविता लेख्नु पर्यो, सुन्नु भएको छैन?
हजुर हजुर
यहाँ जनताको पक्षमा काम गर्ने, जनतालाई चाहिँ तपाईँको जीवनस्तर उठाउनु पर्यो भने त यहाँ तपाईँलाई त संज्ञा दिने भने पागलकै त हो। रूपचन्द्र विष्टहरू जीवनभरि चाहिँ उहाँलाई पागल भनेर खेलियो। जब रूपचन्द्रको निधन भयो अनि थाहाका प्रणेता, थाहा आन्दोलनको नेता, एउटा दार्शनिक भनेर रूपचन्द्र विष्टलाई खोजियो। अनि जुन रूपचन्द्र विष्टको आइडियोलोजी थियो, उहाँले चाहिँ के गर्नु, अहिले पनि तपाईँ जानुभयो भने पालुङमा उहाँले श्रम गरेर बनाएको त्यो भवनमा अहिले गाउँपालिकाको भवन बसेको छ, थाहा नगर थाहा।
हजुर। थाहा नगरको अहिले गाउँ विकासको वडा र वडा भनौँ
ऊ बेलाको त्यो आइडियोलोजी अनुसार धरानलाई चाहिँ समृद्ध म बनाउँछु, श्रमबाट समृद्धि हासिल हुन्छ, देशको अर्थतन्त्र श्रमबाटै निर्माण हुन्छ र देशलाई आफ्नो अर्थतन्त्र निर्माण गरौँ, विदेशी अनुदान नलिउँ, विदेशी ऋण नलिउँ, विदेशीको परनिर्भर हुँदा हामीले विदेशीले उठ भन्दा उठ्नुपर्छ, बस भन्दा बस्नुपर्छ, जे भन्छ विदेशीले मान्नुपर्छ, त्यसो नगरौँ भन्ने हर्क साम्पाङलाई चाहिँ तपाईँलाई के गरियो भन्नुहुन्छ भने यस्तो घेरा निर्माण गरियो कि त्यो घेराबाट बाहिर जानै नसक्ने यस्तो सृजना गरियो कि हुँदै नभएको कपोकल्पित र भ्रामक कुराहरू गरियो।
अवस्था सृजना गर्यो।
हेर्नुहोस्, अब पैसा बोकेर गएको जस्तो मन्त्री भन्छन्, खानेपानीलाई दिइसकेको जस्तो, के गरिसकेको जस्तो, उहाँलाई चाहिँ तपाईँलाई श्रममा जान पनि नसक्ने, जनताको काम पनि गर्न नसक्ने, नगरपालिका पनि बस्न नसक्ने, चारैतिर घेराबन्दी सिर्जना गरेपछि के गर्ने भन्नु त? महाभारतमा एकचोटि पाण्डवहरूलाई मार्दा कौरवले लास्ट गृह आग लागि भन्छ कि एउटा चाहिँ तपाईँलाई त्यहाँ भवनमा आगो लगाएर घेरा पारेर राखेका थिए, त्यही स्थिति सिर्जना गर्न खोजिँदैछ धरानमा।
हजुर।
तर मलाई लाग्छ जनताको जुन श्रमको चेतना छ, जुन चेतनाले धरानका जनताले चाहिँ हर्क साम्पाङलाई जिताए, त्यो चेतनाले उहाँलाई त्यहाँबाट रेस्क्यु गर्छन्।
जस्तै एडिबीको लोनकै कुरा गर्दाखेरि धरानमा जुन हर्क साम्पाङ जब काठमाडौँमा रित्तो गाग्री लिएर आउनुभयो, सत्ता हल्लिएको अवस्था थियो।
हजुर हो,
प्रहरी प्रशासन यतिसम्म गर्यो कि त्यहाँनिर पत्रकारदेखि मिडियाको कर्मीसम्म छिर्नको निम्ति मिडियाकर्मी, पत्रकार, त्यसपछि आएर जति पनि धरानबाट आएका व्यक्तिहरूलाई रोकिएको अवस्था थियो, गाग्री खोसिएको अवस्था थियो। जो धरानका व्यक्ति चाहिँ के धरान चाहिँ मा चाहिँ नेपाली बस्दैनन् र पानी खुवाउनु पर्दैन र भनेर उहाँ गाग्री लिएर आउनुभयो। खानेपानी मन्त्री प्रदीप यादव काममा छिर्दाखेरि उहाँले समय दिनु भएन, प्रधानमन्त्रीले पनि समय दिनु भएन। जब बजेट आयो, एडिबीको लोनको कुरा आयो, धरानसम्म पुग्दाखेरि पनि प्रदीप यादवले के भन्नुभयो भने हर्क साम्पाङ भाग्नुभयो मदेखि भन्नुभयो क्या। अनि यो बजेटको कुरा गर्दाखेरि आज मन्जु भण्डारीले नै कुरा गर्नुभएको छ, त्यहाँका व्यक्तिहरूले भनेको एडिबीको लोन आउँदाखेरि यस्तै चर्चा आइरहँदा हर्क साम्पाङले चाहिँ चाहिँदैन, ऋण गरेर चाहिँ म यो धरानलाई पानी खुवाउँदिनँ, बरु म खोल्चा खस्केर खोताल्छु र पानी खुवाउँछु भनेर भन्नुभयो र यो एडिबीको लोन लिन मान्नु भएन। यो हेर्दा चाहिँ अहिले आरोप चाहिँ हर्क साम्पाङमाथि लगाइएको छ, कस्तो मेयर होला भनेर आयो कि।
होइन त्यो होइन, खास कुरा यस्तो हेर्नुहोस्, हिजो चाहिँ तपाईँलाई यहाँ एउटा मन्जु भण्डारी जो हिजो म अखिलमा सँगै हामी केन्द्रीय कमिटीमा काम गर्थ्यौँ, मेरो साथी पनि हुनुहुन्छ, हिजो म पनि एमालेमा हुँदा कुनै बेलाको, उहाँले चाहिँ हिजो एउटा फोटो राखेर आज अघि तपाईँलाई 2-3 घन्टा अगाडि एउटा पोस्ट सेयर गर्नुभएको छ कि त्यहाँ चाहिँ अशोक राई हुनुहुन्छ माननीय, जो धरानबाट निर्वाचित अशोक राई एकातिर हुनुहुन्छ, अर्थमन्त्री विष्णु पौडेल यता हुनुहुन्छ र मन्जु भण्डारी छ।
हजुर,
उहाँले के लेख्नु भएको छ भने धरानमा खानेपानी व्यवस्थापनको लागि चर्चामा रहेको कोशी परियोजनाबारे हिजो माननीय अर्थमन्त्री विष्णु पौडेलसँग माननीय अशोक राईसहित विस्तृत कुराकानी भएको छ। खानेपानी मन्त्रालय र अर्थ मन्त्रालय बिचमा परियोजनाको लगानी साझेदारीमा कति प्रतिशत कुन निकायले बेहोर्ने विषयमा टुङ्गो लाग्नै बाँकी छ भनेपछि तपाईँलाई कहाँ एडिबीको पैसा लिएर गएका छन् मन्त्रीले? तपाईँले त्यो पढ्नुभयो? अर्थ मन्त्रालयको परिमा चाहिँ वैदेशिक ऋणको जुन महाशाखामा पनि कुराकानी भएको रहन्छ। खानेपानी मन्त्री र मन्त्रालय र अर्थ मन्त्रालय परियोजनामा कति कति लगानी गर्ने, कुन मोडालिटीमा गर्ने, कहाँको पैसा लगानी गर्ने भन्ने विषयमा विस्तृत छलफलै भएको छैन। धरानकै पूर्व तपाईँलाई चाहिँ उपमेयर र कार्यवाहक मेयर भएको व्यक्तिको फेसबुक स्ट्याटस हो यो, टुङ्गो लाग्नै बाँकी छ। अर्थ र खानेपानी मन्त्रालयको टुङ्गो लागेपछि मात्र खानेपानी मन्त्रालयलाई खाने मन्त्रालयले नगरपालिका औपचारिक पत्र पठाउँछ। आजसम्म मन्त्री अस्ति के भनेर कुर्लिँदै हुनुहुन्थ्यो भने म त पैसै बोकेर गएको थिएँ, मैले पैसा लिएर आउँदा म यहाँ मेयर के
2 अरब हेर्नु त भेट्न पाइएन।
अरे मेयर भाग्नुभयो, हिजो गाडी लिएर जानुभएको थियो, आज म पैसा लिएर, तर पैसा होइन, उहाँ त गोलीमा पनि त्यहाँ गएर भ्रम सिर्जना गर्न जानुभएको रहेछ। मैले पहिला पनि मिडियामा भनेको थिएँ तपाईँहरूलाई, उहाँहरूले भ्रम सिर्जना गर्दै हुनुहुन्छ नि, यदि चाहिँ त्यो चाहिँ ग्रान्ट हो भने के छन्, ढट्टा देखाउनुहोस्, ढट्टा भनेको थिएँ नि, ढट्टा लेख देखाउनुहोस्, कागज देखाउनुहोस्।
भनेपछि हर्क साम्पाङ हजुर
मैले सबैभन्दा धेरै कागज देखाउनुहोस्, कागज देखाउनुहोस् भनेपछि उहाँहरूको कानमा बतास लाएर मन्त्रालयसम्म आउनुभएछ। अब यहाँ चाहिँ तपाईँलाई कागज औपचारिक पत्र पठाउने छ, त्यसपछि मात्र पत्र जानेछ, पठाउने छ। र हामीले परियोजनाको डिपिआर धरानका सबै सरोकारहरूसँग विस्तृत गरेर मात्र अघि बढ्नु पर्ने विषय राखेका छौँ। हो, डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने विषय नै छलफल भएको छैन धरानमा, अनि पैसा त्यसै जान्छ।
हजुर। त 2 अरब गयो भन्छ त, हेर्नु, 2 अरब छुट्यायो भन्छ, एडिबीको लोन लिएर चाहिँ दिएको भनेर आयो, हर्क साम्पाङले पत्र लेख्नुभयो मलाई चाहिँदैन भनेर।
कसरी गयो भन्दा ए साथी, तपाईँले 3 आना या 4 आना जग्गामा घर बनाउन थाल्नुभयो भने पनि त्यो घर 1 तला, 2 तला, 2.5 तला, 3 तला बनाउने भने नक्सा पास गर्नु पर्ला, कति गिट्टी लाग्छ, कति बालुवा लाग्छ, कति सिमेन्ट लाग्छ, कति इट्टा लाग्छ, कति रड लाग्छ, त्यसको रिपोर्ट निकाल्नु पर्ला, त्यही अनुसारको पैसाको व्यवस्थापन गर्नु पर्ला।
भनेपछि यो कसरी चाहिँ प्रोपेगान्डा मचाइयो?
अनि बल्ल तपाईँलाई चाहिँ त्यसपछि तपाईँ घर बनाउनलाई जग खन्न थाल्नुहुन्छ नि, गोजीमा 500 रुपियाँ नहुँदै तपाईँ जग खन्नलाई पिक्स साबेल गल हम्मर पिक्स त छिना त किन्न जानुहुन्न होला त।
हजुर।
हो, त्यहाँ चाहिँ अब यहाँ मन्जु भण्डारीले भनेपछि त पत्याउनु नि यार, तपाईँहरू हाम्रो कुरा नपत्याए नि। खानेपानी मन्त्रालयको प्राविधिक टिमले धरान आएर डिपिआर प्रस्तुत र सञ्चालनको मोडालिटी प्रस्तुत गरेपछि अगाडि बढाउने विषयमा मन्त्रीज्यूसँग छलफल भयो भनेको छ। अनि तपाईँलाई चिज एकातिर छ, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भनेर सबैलाई भाइरल हुन रहर लार हुन्छ। काम गरेर भाइरल हुनु, तपाईँ मन्त्री भएपछि आफ्नो काम गरेर भाइरल हुनुहोस्, तपाईँ चाहिँ प्रधानमन्त्री पनि जनताको पक्षमा काम गरेर भाइरल हुनु न। जनताको पक्षमा काम गर्नलाई जनताले निर्वाचित गरेका, जिताएको, त्यही अनुसार यहाँ अगाडि सांसदको लोगो लगाएको, मन्त्रीको झन्डा र झन्डा बोकेर अगाडि र पछाडि सेक्युरिटी र गार्ड साइरन बजाउँदै हिँडेको तपाईँहरूमा हिँड्दाखेरि अनि तपाईँहरू चाहिँ त्यो चाहिँ नगर्ने। अनि हर्क साम्पाङले श्रमबाट चाहिँ जनताले चिने, श्रमबाट चाहिँ मजदुरीबाट नै जनतालाई आत्मनिर्भर बनाउँछु भन्छ, मान्छे भाइरल भयो भनेर बोलेर भाइरल हुन सकिँदैन नि हजुर। त्यस कारणले तपाईँहरूले हिजो दिएका दलिलहरू, हिजो प्रस्तुत गरेका प्रमाणहरू, हिजो भनेका चिजहरू त तपाईँकै निकायको, तपाईँकै एमालेको केन्द्रीय सदस्य रहेको मन्जु भण्डारीले आफ्नो स्ट्याटसबाट छ्याङ्ग पार्दैन नि। अब त तपाईँहरूले दिउँसै रात पार्ने काम नगरे हुन्छ होला नि जनतालाई। अब त धराने जनता तपाईँहरूले के अरे ढाँट्न खोजेको ढाँटबाट त बाहिर निक्लिन्छन् नि। कहाँबाट पैसा लानु भएको छ, मोडालिटी नै थाहा नभइकन, डिपिआरै नबनिकन, कुनै विवरणै तयार नभइकन तपाईँलाई चाहिँ के अरे अनि के अरे ऊ पैसा जान्छ। अनि यसरी तपाईँलाई हेर्नु त राज्यको निकायको देशको मन्त्रीले यत्रो ठुलो भ्रम, यत्रो ठुलो तर्क चाहिँ तपाईँलाई चाहिँ यत्र नेपाली जनताको माझ गर्न सक्दाखेरि मान्छेले अनि कति चाहिँ झुट बोल्छन् होला, कति बेमानी गर्छन् होला, तपाईँ आफै सोच्नुहोस् त।
भ्रम फैलाइरहेको छ। जस्तै छ नि सर, यो अहिले धरानका मेयर हर्क साम्पाङलाई राज्यदेखि लिएर ठुलो निकायदेखि लिएर सबले टार्गेटमा राख्नुको कारण चाहिँ के हो?
तपाईँलाई के हो भन्नुहुन्छ भने जुन तरिकाले उहाँले श्रम मोडालिटी ल्याउनु भयो, उहाँको काठमाडौँका मेयर बालेन शाहले जुन तरिकाले तपाईँलाई चाहिँ अतिक्रमित भएका जमिन के अरे महानगरका जग्गा खोज्नुभयो, यहाँ गरिबका छोराछोरीको लागि चाहिँ स्कलरसिपको छुट्टै मोडालिटी तयार गरेर चाहिँ जसले पनि जत्रा महँगा कलेजमा पनि पढ्न सक्ने बनाइदिनु भयो आफ्नो योग्यता क्षमता अनुसार।
हजुर।
अनि तपाईँलाई चाहिँ हिजो पुरिएर घर बनाएका ठुल्ठुला हिटीहरूलाई चाहिँ उहाँले के गरिदिनु भयो भन्नुहुन्छ भनेदेखि त्यो हिटीहरूलाई चाहिँ उहाँले उत्खनन गरिदिनु भयो। त्यसै गरिकन आज ठाउँ ठाउँमा चाहिँ फाल्चा बनाएर बस चाहिँ काठमाडौँका सहरका चिटिक्क चिटिक्क बनाउँदै हुनुहुन्छ। यसलाई देखेर उहाँलाई उठ्नै नसके घेराबन्दी गरिदिने। धरानमा श्रमबाट उहाँले त्यत्रो पोखराको पानी झारिदिनु भयो, त्यसपछि पार्क बनाइदिनु भयो, अनि सफा सुग्घर गर्नुभयो। हरेक दिन चाहिँ श्रम के अरे को नीति अनुसार गर्नुहुन्छ, कहिले फलफुलको बिरुवा लाउने, कहिले फुल रोप्ने, कहिले पार्क बनाउने, कहिले बाटो सफा गर्ने। यो गरेपछि त जनताको मनमा बस्यो नि त नेता हजुर।
पानीको ड्रेन छ हेर्नुहोस् त।
यहाँ त पानीको ड्रेन गर्ने, यहाँ त हेलिकप्टर चढेर सुकिलो मुकिलो गरेर 10-8वटा सेक्युरिटी, 20-50 जना आफ्ना अरौठे भरौठे लिएर गएर जनताको अगाडि बसेर राजा जस्तो अँ बुझेँ मैले बुझेँ भन्ने बानी लागेकाहरूको लागि त अनि धुलोमा पनि छिरेको छ, हिलोमा पनि छिरेको छ, तपाईँलाई त्यो पानीमा पनि भिजेको छ, तपाईँलाई चाहिँ अनि त्यसपछि चर्को मध्य घाममा नि पसिना चुहाएको छ। अनि त्यस्तो गर्ने मान्छे पच्छ त पच्दै पच्दैन नि, त्यही नपचेको के हजुर भएको चिजै यही हो।
तर अलिकति ज्ञान त हुनुपर्ने हो नि सर। देखिएको व्यक्तिलाई, गरेको व्यक्तिलाई त गरेको भन्नु पर्यो नि। सेतोलाई सेतो भन्न नसक्ने जनता कि जनताप्रति त्यो जुन पार्टीप्रति लगाएको लगाम या झोलेपन हो यो? सेतोलाई त सेतो देख्नु पर्ने हो नि त।
यो चाहिँ तपाईँलाई के भयो भने लगाम लगाएको घोडाले आँखा ठ्याक्क छोपिदिया हुन्छ कि यसरी।
हजुर
ठ्याक्क तपाईँले लगाम लगाएको घोडाको तपाईँले याद गर्नु होला, लगाम लगाएर बग्गीमा हालेर हिँडेको घोडाको आँखा छोपेर सिधा अगाडि मात्र, यता पनि देख्न पर्दैन यता पनि देख्दैन होइन।
हजुर,
अब त्यसमा विवेक शून्य छ, विवेकमा उसले आफ्नो जुन दलको सदस्यता लिएको त्योभन्दा अरू केही देख्दैन, उसलाई रात पनि के हो दिन पनि के हो थाहा छैन।
देख्दैन।
त्यही नेताको वरिपरिको राज्यलाई उसले राम राज्य देखेको छ, त्यसै गरी समृद्धि हुन्छु भनेर कुदिया छ। अब यहाँ तपाईँलाई जहाँ गिदी बस्ने ठाउँमा गिदी नभएर लिती बसेपछि के हुन्छ भन्दा त्यही हुन्छ।
एउटा सरले भन्नुहुन्थ्यो कि यो नेताको मलद्वारलाई चाहिँ हरिद्वार देख्ने प्रवृत्ति चाहिँ जबसम्म हाबी हुन्छ तबसम्म देशले चाहिँ कायापलट फेर्दैन भन्ने कुरा चाहिँ के यो ठिक हो सर?
सत्य वचन हो। मैले पनि धेरैचोटि भनेको छु, जबसम्म व्यक्तिले चाहिँ कुनै व्यक्तिको मलद्वारलाई हरिद्वार भनेर पछि पछि कुद्छ त्यो केही हुनेवाला छैन। अहिलेको परिस्थिति यही विडम्बनापूर्ण पूर्ण परिस्थिति हाम्रो नेपालको अहिलेको अवस्था हो।
जस्तो मिसन 84 भनेर अहिले पुराना पार्टीहरू पनि लागिरहेका छन् नि, नयाँ त लागे लागे केही फरक परेन। हर्क साम्पाङले मिसन 84मा चाहिँ उठ्नुपर्छ भनेका छन्। बालेन शाह जसरी आएर गोपी हमाल, त्यसपछि आएर कुलमान घिसिङ होइन, मिसन 84 लागिरहेका छन्। तर काङ्ग्रेस एमाले पनि मिसन 84मा लागिरहेछ। एमाले त झन् हेर्नुहोस् त, मिसन 84मा हामीले यति राम्रो काम गर्नुपर्छ भनेर लागिरहेका छ।
एमालेको मिसन 84 नै एमालेको अहिलेको घटनाक्रम हेर्दा उसको रिटर्न 64 हो। ऊ 64मा रिटर्न हुनको लागि तीव्र तरिकाले कुदिरहेको छ, म्याराथोन कुदाइमा छ र ऊ रिटर्न 64 नै हुन्छ। काङ्ग्रेसको सन्दर्भमा त्यति धेरै कमेन्ट नगरौँ, किनभने काङ्ग्रेसले आफ्नो भोट ब्याङ्क जगाउन कोसिस गर्छ तर जोगिनेवाला छैन, ऊ पनि रिटर्न 64तिरै हुने हो। तर यी जो नयाँ छन् यिनीहरूलाई नेपाली जनताले मिसन 84 उनीहरूले पनि मनमै तयार गरिरहेछन् कि यिनीहरूको कामले, यिनीहरूको लगावले, यिनीहरूप्रति गरेको तपाईँले षड्यन्त्र, बेमानी, जालसाजी, झुटा मुद्दा, यो आरोप, यी सबैलाई हेरेर जनताले आफै तयारी गरेका छन्।
हजुर।
यिनीहरूलाई मिसन 84मा चाहिँ तपाईँलाई जनताले पक्कै पनि एउटा किसिमको म्यान्डेट दिन्छन्। तर पुराना दलले रहर गरेका कार्यकर्तालाई केही न केही काममा अल्झाउनु पर्यो, भन्नु पर्यो भनेर मात्र भनेका कसले ढाँट राखेर, म तपाईँको मिडियामा फेरि बताइदिउँ, ढाँट राखेर रविलेको हस्ताक्षर जस्तै काङ्ग्रेस एमालेको क्रियाशील र सङ्गठित संस्था नवीकरण गरेर राख्नु त 2 लाख मान्छेले सदस्यता नवीकरण गरेछन् ढाँट राख्दा भने म भाटा आउनु न, ठेक्कामा सदस्यता नवीकरण गरेर अनि मिसन 84 भनेर चाहिँ को छ? तपाईँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ कोही पनि छैन, अनि कसले गर्यो?
अब पत्याउँछ त फेरि जनताले मिसन 84 भनेर हिँडिरहेका छन्, पत्याउनु पर्ने अवस्था आइरहेको छ। हेर्नु न,
जनताले पत्याउँदैन, कार्यकर्ताले यसो हो भन्ठानेका के।
कार्यकर्तामा पनि त विवेक त एउटा विवेक त हुन्छ होला नि सर। अब मैले यो
अघि तपाईँले भन्नुभयो लगाम लगाएपछि दायाँ बायाँ केही देखिँदैन, सिधा देखेपछि कहाँको विवेक भने, विवेक देख्ने यहाँ गिदी छैन।
होइन तिनीहरूको जब सुत्दाखेरि आफ्नो छोरछोरीले हेर्दाखेरि, अहिले त अब बाउआमा त अब भनौँ न लगाम लगाए लगाए, छोरछोरीहरूकोमा त्यो त लगाम त लागेको छैन होला। जस्तै बालेन शाहको कोर एरिया मैले जित्छु भनेर केशव स्थापितले त मेरो कोर एरिया आउनै बाँकी छ, आउनै बाँकी छ भन्दा भन्दै त कोर एरिया त बालेनले कब्जा गरिदिए। जस्तै काङ्ग्रेस एमाले घन्टीमा चितवनमा ए म 40,000 मतले जित्छु, यो अरू मेरो विपक्षी पार्टी भनेको काङ्ग्रेस हो, काङ्ग्रेसलाई म 10,000ले जित्छु भन्थे। लास्टमा 15,000 पनि कट्नलाई मुस्किल पऱ्यो कि अवस्था।
यो श्रीमान एउटा कुरा के क्लियर ढुक्क बुझ्नुहोस् भने यिनीहरूको कोर एरियै सकिसक्यो के। अब यिनीहरूको कोर एरिया खोज्नको लागि चाहिँ तपाईँ चन्द्रमा र मङ्गल ग्रहतिर बस्ती बसाल्नुपर्छ।
फोहोर एरिया भयो।
नेपालको चाहिँ पूर्व मेचीको ताप्लेजुङको ढुङ्गे साँगुदेखि पश्चिम महाकालीको दार्चुलाको खलङ्गासम्म यिनीहरूको कोर एरिया छैन, अब खोर एरिया मात्रै बाँकी होला।
हजुर। हस् लक्ष्मण सर, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई पनि मेरो आवाजहरू राख्न दिनुभयो।